हामी अहिले सभा पोखरीको तयारी गर्दैछौँ। अहिले करिब 9 बज्न लाग्यो बिहानको। हामी अब यहाँबाट आज भोलि पर्सि 3 दिनको यात्रा गरेर सभा पोखरीसम्म जाँदैछौँ। यो चाहिँ यो खोलाकै माथि मुहानतिर जाने हो हामी। यो सभा खोला हामी जाने त त्यो बादलभन्दा पनि माथि हुन्छ होला है।
माथि नै हो नि, यिनीहरू त तल मुनि देखिन्छ यस्तो उनीहरू यो खोला हेरेको जस्तो देखिन्छ।
है बादल तल देखिन्छ है। जानुभएको छ कि छैन सभा पोखरी? 3 खेप है। बाटो कतिको अप्ठ्यारो छ
पहिला त अप्ठ्यारो थियो, अहिले त बनाएको छ नि त,
है? कतिको गाह्रो भएको थियो तपाईँलाई?
पहिला त साह्रो यस्तो झरीमा हिँड्नु पर्ने, अहिले त भाँडेको छ
साह्रो है। ए भनेपछि यसरी टेक्दै हिँड्नुपर्ने है।
राम्रो रमाइलो छ नि, रमाइलो छ नि। के गर्नु, अलिक जाडोहरू नभइरहे त धेरै दिन घुमिरहँ जस्तो लाग्छ नि उहाँ गएपछि।
हो है। दिदी हामी गयौँ, तपाईँ कतिचोटि एकचोटि जानुभयो? कतिको गाह्रो भयो?
मलाई त साह्रै भयो नि।
साह्रो भयो है। अनि त्यहाँ पुगेर कतिको राम्रो छ ठाउँ?
ठाउँ त राम्रै छ, गएपछि है।
राम्रो छ है,
अनि राम्रो सफा ठाउँ, ओज्यालो राम्रो।
सफा छ, राम्रो छ है। फेरि जाने कि नजाने?
अब पछि।
पछि है। ल राम्ररी बस्नु दिदी है। हस्। दर्शकबिन नमस्कार। हाम्रो करिब 10 दिनको यात्रा आज शङ्खासोवाबाट सुरु हुँदैछ। यो हुँदैछ हाम्रो एकदम ठुलो टिम, सुन्दर धार्मिक ठाउँमा हाम्रो यात्रा सुरु हुँदैछ। आजदेखि हामी पैदल यात्रा धेरै दिन लामो यात्रा गर्दैछौँ। कतिको आज रमाइलो गर्छौँ हामी,
अत्यन्त रमाइलो, आनन्दले रमाइलो गर्दै गर्दै हामी अगाडि बढ्नेछौँ आज।
ल अगाडि बढ्छौँ। हिँड्नु धेरै छ, अब बाटोमा गफ गर्दै गर्दै सबैसँग गफ गर्दै जान्छौँ। ल यहाँ बस्नु हुने राम्ररी बस्नु होला।
बाई बाई, यात्रा सफल रहोस्। यो पवित्र धार्मिक स्थलको यात्रा आज यो।
माथि सभा पोखरीको दर्शन गर्न हाम्रो टोली सुरु भएको छ। धेरै ठाउँबाट दादाहरू विराटनगरबाट आउनुभएको छ, यहाँबाट स्थानीय हुनुहुन्छ।
हामी विराटनगर, हजुर विराटनगर।
हामी अब घर झापा भए पनि काठमाडौँबाट आएको छौँ। बाबुलाई पनि लिएर जाने हो जाउँ। अब यो चाहिँ समुद्र सतहबाट चाहिँ यो ठाउँ चाहिँ 550देखि 570को हाइटमा छ, तर हामी जानुपर्ने 4200-4500सम्म हुन्छ। त्यस कारणले उकालो चाहिँ योचोटिको यात्रामा राम्रै चढाइ हुन्छ। अलिकति माथिसम्म बाइक जान्छ, त्यस पछाडि माथिका ठाउँहरू भने हामी पैदलबाटै जानेछौँ। तपाईँ फर्स्ट टाइम है?
म त फर्स्ट टाइम हो।
फर्स्ट टाइम।
म चाहिँ
ल माथि भेटौँ है।
राजुचन्द्र दाहाल, विराटनगरबाट।
अन्त सुरुमै लौरो लिएर हिँड्नु भएछ।
हजुर, सुरुमै लौरो लिएर।
अब आज हामी कहाँसम्म पुग्छौँ?
आज हामी फाक्मा भन्ने ठाउँसम्म पुग्छौँ।
फाकमा?
फाक्मामा बास बस्छौँ।
हजुर
फाक्माबाट भोलि बिहान सबेरै उठेर मानव बस्तीभन्दा माथि लाग्छौँ।
हजुर। त्यस पछाडि चाहिँ बस्तीहरू छैन है,
त्यस पछाडि बस्ती पाइन्न, बस्ती पाउनलाई फेरि घुमेर फाक्मा नै आइपुग्नुपर्छ।
फाकमा नै आउनुपर्छ है।
हजुर
भनेपछि घरको बास आज हाम्रो त्यहीँ हुन्छ है।
हजुर, घरको बास त्यही हुन्छ। त्यहाँभन्दा उँभो हजुर हजुर
त्यहाँबाट माथि चाहिँ प्रकृतिसँग, तर ऊहरू अहिले त धेरै ऊहरू गोठहरू के के पनि छन् अरे नि बनाएको पार्टीहरू है।
हजुर हजुर, पार्टीहरू ट्रेनहरू हालेको छ अहिले।
हामी सभा पोखरीदेखि माथितिर 5 पोखरीसम्म पनि पुग्छौँ है,
हजुर, हामी 5 पोखरीसम्म पुग्छौँ। 3 पोखरी पनि पुग्ने कोसिस हो।
3 पोखरी पनि पुग्ने कोसिस गर्छौँ है।
हजुर हजुर
यो ठाउँ चाहिँ लास्टै गर्मी छ अहिले चाहिँ, तर हामी आजै हो गर्मीको यात्रा होइन, भोलिदेखि त
हजुर, आजै भोलिदेखि गर्मी हट्छ, सकिन्छ।
सकिन्छ होइन। ल एकदमै ल म पछाडि ओहो नमस्कार। अब यहाँ शोभा पोखरीलाई सबैभन्दा धेरै जुराउने चाहिँ उहाँले नै हो।
गर्मी भयो नि त।
सुरुदेखि नै काठमाडौँमा हाम्रो भेट भयो, त्यस पछाडि शोभा पोखरी जानुपर्छ है भनेर कुरा भएको। कति वर्षपछि गयौँ मैले हामी?
अहिले ठ्याक्कै हामी भेट भएको 2.5 वर्ष जति भयो।
2-2.5 वर्ष पछाडि है।
ठ्याक्कै हजुर।
ल एकदम
यो सुवर्ण अवसर तपाईँहरूले आफ्नो अमूल्य समयहरू मिलाइदिएर यो हाम्रो ठाउँसम्म आइदिनु भयो होइन।
होइन नि त्यो त। हजुर
विश्वमा अब देखाउने एउटा मौका मिलाइदिनु भयो। तपाईँहरूले आफ्नो समय सदुपयोग गरेर यो ठाउँमा आइदिनु भएको नि हामी चाहिँ एकदम आभारी छौँ, खुसी छौँ।
होइन, त्यसो होइन, तपाईँहरूले चाहिँ अब
सभा पोखरीवासी एकदम खुसी छौँ।
हामी सबै गएर अब त्यो ठाउँ कस्तो छ हेर्नुपर्छ। हजुर त तेस्रो पटक है यो?
आजसँग ठ्याक्कै अब हिँडेकोसँग तेस्रो पटक हामी।
हजुर तेस्रो पटक है। अब हामी आज माथि गएर बस्छौँ, त्यस पछाडि अझ माथि माथि त्यहाँ चाहिँ अहिले फुल फुल्न सुरु हुन आँटेको छ अरे,
फुल फुल्नुलाई ठ्याक्कै कोपिलाहरू लागिरहेछ, ठाउँ ठाउँ चाहिँ फुलिरहेछ।
कोपिलाहरू
धेरै प्रकारको फुलहरू पाइन्छ त्यहाँ।
ठाउँ ठाउँ चाहिँ फुल है।
धेरै फुल फुलिसकेपछि चाहिँ त्यहाँ गन्ध अलिक बासनाहरू होइन धेरै आउने हुन्छ, गाह्रै हुन्छ।
अलिक गाह्रै हुन्छ है,
अहिले चाहिँ एकदम राम्रो छ, मौसम पनि राम्रो भइरहेछ। तपाईँहरू आउनु भएदेखि चाहिँ
मौसमले साथ दिएको छ। ल एकदम हामी बाटोमा गफ गर्दै जान्छौँ। अहिले चाहिँ हामी जाने डाँडालाई देखाउँ। आएर खेल्ने हामी जाने ठाउँ चाहिँ यो साइड पर्छ, तर हामी यता गएर यता गएर अनि यता जान्छौँ रे।
राखेको पनि फोटो ल।
ल है, बाई बाई। ल ल ठिक्क यो त हाम्रो यात्राको सुरुवातमा लाखे यहाँ सधैँ हुन्छ लाखे चाहिँ।
हजुर, सधैँ।
हामी 1 घन्टा जति हिँड्यौँ होला, 1 घन्टा जति हिँड्यौँ। अझै हामी अब चाहिँ यतातिर लाग्छौँ, कहाँसम्म पुग्छौँ त्यहाँसम्मको भिडियो हुन्छ आजको। त्यसरी भोलि बिहानै उठेर फेरि यसरी बोल्दै बोल्दै हिँड्दै हिँड्दै डाँडा पाखा उकाली ओह्राली गर्दै गर्दै भगवान्ले बसेको ठाउँसम्म हामी पुग्नेछौँ। त्यस पछाडि त्यहाँका प्राकृतिक, धार्मिक, ऐतिहासिक सबै चिजहरू हामी दर्शन गर्छौँ, यहाँहरूलाई पनि भिडियो मार्फत देखाउँछौँ। जान चाहिँ गाह्रै छ।
त्यो ठाउँमा अब ठ्याक्कै 2 दिन अघि।
पनि म त उहिले नै 3 खेप।
नमस्ते श्यामा,
नमस्ते बाबु।
कस्तो छ बाटो?
अहिले त राम्रो छ नि बनाएर, पहिले त यस्तोमा नङ्ग्र्याउँदै हिँडेको हामी त।
ए यस्तै भिरमा?
हजुर, तर अहिले त एकदम राम्रो योजनाले हिमालमा।
मेरो
ए आमा 3 चोटि जानुभयो।
हजुर,
ल हामी अब जाँदैछौँ आमा है।
म बिहा नगरी दुईचोटि, बिहा गरेर एकचोटि गएको।
ए त्यहाँ गयो भने चाहिँ के पाइन्छ अरे भगवान्ले भनेअनुसार चाहिँ के छ
भगवान्ले आफूको मनको चाहनाहरू पुर्याउँछ।
त्यहाँ गयो भने?
हजुर,
आमालाई कस्तो स्वागत यो है? हो एकदमै स्वागत छ हो नि।
हो त।
कता हिँड्नुभएको अहिले?
बजार।
बजार है?
हजुर,
बाह्रलिसे बजार सोमबारे
है
अब दसैँ बिना बजार जानु पाउँदिनँ, भैँसी गोठाला गर्नुपर्ने।
ए अनि बजार हिँड्नुभएको है।
हजुर, आज
कति घन्टा हिँडेर पुगिन्छ बजार?
बजारमा हिँड्ने लाठीहरू त 1 घन्टामा पुग्छ अरे, म त 1.5 घन्टा।
1.5 घन्टा है।
बुढी घन्टा, ए बुढी घन्टा अरे, बुढी मान्छे त मुखै।
ए ल आमा लाग्यौँ है।
हस्, सफल भएर आउनुहोस्, मनको कुरा पुरा गरेर।
ल हुन्छ आमा है।
उहाँ किनभने रमाइलो हो कि यो सभा सङ्खुवासभाको चाहिँ रमाइलो के भने एउटा सत्यता ठाउँ भन्छ।
पर्यटकीय स्थल
हजुर, सत्यता ठाउँ
त्यो ठाउँ है।
धाम।
भन्छ।
ए ल हुन्छ ल आमा, ल बाई बाई है।
हजुर, ल हस्, हस् त बाई।
ल लाग्यो तपाईँको छ्यामा। ए ल बिच बाटोमा जाँदै गर्दाखेरि आमा 3 चोटि जानुभएको रहेछ। उहाँले मजाले भन्नुभयो। अब आमासँग गफ गरेपछि हामी उकालै चढ्दैछौँ। कत्रो कत्रो रहेछ हौ यहाँ त। ओइ हान्न त हान्दैन नि त्यसले। पारिपट्टि खोला। अहिले हामी मजुवा दोभानमा आयौँ। यो अहिले चाहिँ हामी हिँडेको 2 घन्टा भयो। यो त सुरुवात मात्रै हो। सुरुमा 35 जना 30 जनाको हाम्रो टिम अहिले एक्लै एक्लै भइयो। कोही कता कोही कता, कोही अगाडि हुनुहुन्छ कोही पछाडि हुनुहुन्छ। म भने यहाँ बिचबिचतिर छु। हामी आज राति चाहिँ माथि एउटा गाउँ छ अरे, त्यहाँ गएर बस्ने। अहिले म ढुङ्गामा कस्तो घाम लागेछ यहाँ माथि। यहाँ घामहरू त आम्मामामा यस्तो गर्मी छ यो ठाउँ अहिले। अब अब हामी 6-7 घन्टा हिँडेपछि एउटा गाउँ पुग्छौँ। त्यो गाउँमा गएर आज हामी बास बस्छौँ। खोला आएर मैले जुत्ता खोलिदिएको, जुत्ता खोलेर बोकेर हातमा बोकेर हिँडेको। अहिले 5 र 7 दुइटै छोडेँ है। 938को हाइटमा। हजुर अम्बक खाने नि, अम्बक छ भने त ल्याउनु त, यो त
किन छोड्या?
ल्याउनु त।
काट्नुपर्छ पर्दैन, सकिन्छ नि गाउँ।
कहाँको आँप हो दिदी हो?
होइन अम्बो
ए इटरीको हो। यसको भाग्य पनि के रहेछ है त्यहाँबाटै। हामी आएको चाहिँ ऊ पर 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 परबाट आएको यही बाटो। अहिले सबैसँग छाता, किनभने गर्मीले हामी अहिले चाहिँ शीतलमा आइयो। हामी 3 घन्टा 3.5 घन्टा जति हिँडिसक्यौँ। अब आज हामी जाने बस्ने भनौँ न, जाने भन्दा पनि ऊ पर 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 देखेको ठाउँ हो, सिकिदिम भन्ने ठाउँ आयौँ हामी। 1180 मिटर यो समुद्री सतहदेखि चाहिँ यतिमा छौँ अहिले। सोभा पोखरी जाने बाटो भनेर यहाँ हालिएको छ बाटो, बाटोमा बिचमा यसरी बोर्डहरू छ। यो चाहिँ
1180 मिटर
हामी 1180 मिटर, हामी 600 मिटर चाहिँ हाम्रो जिन्दगीका उचाइहरू आज चढे है। हामीको पानी परेर दामी भयो नि, शीतल हो।
एकदम शीतल हो। तपाईँले भनेको पनि पुग्ने रहेछ क्या।
यहाँ आएर हामीले खाना चाहिँ काँक्रा खायौँ, मिठो।
हिँडेर जाने हो नि त। अब खाना त
सुरुमा खिच्न बिर्सेछु, अब खाइसकेपछि।
काँक्राकै खिच्नु भए पो हुन्थ्यो त।
तर यहाँ दाइकोमा आएर काँक्रा खाएर अब चाने पानी पनि रोकियो। यो पानी त काँक्रा खानैको लागि परेको रहेछ।
नभए खान नपाइने गइहाल्छौँ।
एकदम thank you so much है। ल बाई बाई बाबु, बाई।
पुगेर आउनु।
ल आमा जानुभएको छ कि छैन माथि?
म 3 चोटि पुगेको।
3 चोटि। कस्तो छ ठाउँ?
राम्रै छ हौ।
राम्रै छ। ल ल आमा हामी लाग्यौँ
पहिले पहिले त हामी त यसरी झुन्डेर हिँडेको।
झुन्डेर है।
त्यो चल्ला त।
हामी यहाँ काँक्रा खायौँ। अब हामी सानो बाबु खोइ बाई गर्नुभएको? माया माया खोइ, माया गरिदिनु त लु, माया गरिदिनु त।
माया गर्दिनँ, माया गर्दैन ल।
आमामामा नाम के हो?
यो नि भन न।
युनिक हो। कस्तो राम्रो नाम रहेछ त। ल बाई युनिक।
बाई बाई गर्नु।
खुसी लाग्यो त तपाईँ आउनुहुन्छ भनेर अस्ति नै सुनेको थिएँ नि त, तपाईँहरूलाई म देखिरहन्छु, हेरिरहन्छु नि त।
ए ए ल एकदम खुसी लाग्यो। यहाँ हामी पानी परेर ओत लाग्न आएको थियौँ, काँक्रा खुवाएर पठाउनु भयो है। एकदम thank you. अब जिन्दगीको उकालो, अब त्यो डाँडा पहिलो स्टेप छ, त्यस पछाडि अझै तर जानु छ।
ब्याग खासै गरम गरम छैन, यतिको चाहिँ मेरो ज्यानलाई
अरे यसको नाम के हो बाबु? के हो?
चर्चरे।
Thank you. हामी जाने बाटो अहिले यो अलिअलि अप्ठ्यारो अप्ठ्यारो चाहिँ छ, तर राम्रो कुरा पृथ्वीबाट घाम अलिकति ओझेल परे जस्तो। जानुपर्ने त्यता, जाँदैछौँ यता। दिदी कतिको गाह्रो हो? ठिक ठिकै। हाय हाय,
सास फेर्नु
सास त तलैबाट फेर्दै आएको नि।
अलिक गाह्रो भइरहेछ क्या फेर्नको लागि।
होइन, यहाँ पनि पानी रहन्छ,
यहाँ पनि पानी छैन नानी। संसारको सबैभन्दा छिटो हिँड्ने नानीहरू एक्लै एक्लै चाउचाउ खानेहरूले यता होइन। अनि
अरूलाई दिँदा पछि पुग्दैन भन्ने पनि होला नि।
हो यो नानीले फेरि ब्यागभरि ल्याएको छ भन्ने कुराको जानकारी तलै पाएको छु मैले।
त्यसो
हामी आएको उकालो अघि यतै हो।
आइपुगेको छैन, जाँदाखेरि त्यस्तो लामे भन्थ्यो।
हामी अहिले समुद्री सतहबाट 1100 1208मा छौँ। अनि यस्तै रहेछ। हामी जाने ठाउँ चाहिँ कस्तो कस्तो भन्ने भने नि, ऊ यस्तो बादलदेखि उतापट्टि अचम्मको ठाउँ पो जाँदैछौँ त हामी।
कता?
जाने त तर यता हो है, यता 4-5 घन्टा हिँडेपछि अझै हिँड्न दह्रो बाँकी छ। हाम्रो यात्रा अझै राम्रो छ। ए लौरो
थुक्पा कि चाउमिन के भन्ने ठाउँमा
मालिङ्गो छैन रहेछ है।
यहाँ पाइँदैन।
यो बाटो चाहिँ प्राय खच्चरहरूले सामान बोकेर लाने बाटो हो यो। बास्की यतै बस्थ्यौँ आज भनेर भन्न मिल्दैन किनभने उज्यालै छ। हामी अब कमल, काठमाडौँको जमल ठिक हो कि यहाँ ठिक हो?
यो ठिक थियो, हेर त यस्तो हरियाली हराभरा पानीको सुसाइरहेको छ हाम्रो चौवा खोला। यसरी चराचुरुङ्गी कराउँदैन।
अनि यस्तो इनर्जेटिक ठाउँमा तपाईँ चाहिँ किन नुन खाएको कुखुरा जस्तै?
होइन, पछाडि क्यामेरा बोक्ने मान्छेहरूले यहाँ हुन्छ नि त सङ्गत गुनाको भन्ने, त्यस्तो हिँडेपछि पर्खिनु पर्यो।
अब भइसक्यो क्यामेरा। हामी जाने गाउँ चाहिँ पारी गाउँ।
ए झोलियो पुल रहेछ नि त।
अब हामी ओह्रालो लाग्यौँ।
ए कति बेर पनि छैन रहेछ, त्यहीँ त रहेछ नि।
अहिले हामी कति अहिले भन्नु, अहिले हामी 10 बजी हिँडेको, अहिले 5 बज्न बज्न लाग्यो। आजको गन्तव्य पुग्न हामी यस्तो उकालो चढ्दैछौँ। सिधै झऱ्यो भने खोलामा, तर बाटो चाहिँ सही छ है। यो कतिको गाह्रो भएको छ यो हट यत्रो भारी।
गर्मीले।
लु जाउँ हामी पनि। आज पसिना त रुमाल धेरैचोटि भिज्यो। अब केही बेर हिँडेपछि चाहिँ हामी आजको वासस्थानसम्म पुग्छौँ होला। हाई गर्छौँ। हामी बेलुका 6 बजीतिर, बिहान 10 बजी हिँडेको मान्छे डाँडा काँखा उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै गर्दै हामी अहिले ठुलो गाउँ आयौँ।
ए टुजीमा आउला नेट आएछ।
इन्टरनेट भनेको अब केही दिनको लागि मिस you forever भनेर जानुपर्छ। आज बास बस्ने घर चाहिँ यहाँ। हामी अब मकै पोलेर खान्छौँ। अब हामी यहाँ ठक्क मकै पोलेर खाना पकाएर बस्ने घर आजको हाम्रो सर्लक्क।
यो बिजोग देखेर घरका मान्छे रुन्छन् नि फेरि।
किन? ए
आज साह्रै निकाल्नु पर्दैन होला हाम्रो यो
हो,
तिन तलामा।
आजको हाम्रो तरकारी
माथि चाहिँ हुन्छ।
यो कुन बाँसको तामा हो? यो सोया बाँस होइन?
यो चोया बाँस।
पालो भएछ नि दर्पण जत्रो के।
खानाको लागि चामल रेडी, ठक्क चामल।
म चाहिँ भान्से है फेरि।
हामी आज चाहिँ ठुलो गाउँ भन्ने ठाउँमा बस्दैछौँ। हाम्रो टोली एकदमै ठुलो छ। यहाँ झोला हेर्नु त, आम्मामामा सब यहाँ अँध्यारो भएर देखिएन होला। ए भर्खर हो?
टोली भर्खर मात्रै ल।
लु ल ल, एकदम स्वागत छ है हाम्रो। ए लु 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 लु, आउनु आउनु। कतिको गाह्रो भयो? कतिको गाह्रो भयो?
गाह्रो त एकदमै।
एकदमै हो। ए अँ, हाम्रो बास यस्तो दामी ठाउँमा छ हेर्नु त।
आज हाम्रो यही होइन त
आजको बास यो घरमा हामी आज को बास बस्दैछौँ।
माछा पाल्ने पोखरी है सर।
अन्त यो दामी लाग्यो क्या मलाई, माछा टक्क पाल्ने।
यसलाई चाहिँ अलैँची सिँचाइ पनि र माछा पाल्ने पनि।
ए यही अलैँचीमा पनि?
यसलाई अलैँचीमा भिजाउने पछि
ए हामी बस्ने घर चाहिँ एक तले, दुई तले, तिन तले ठ्याक्कै यो खालको छ। यो हाम्रो यात्रा चाहिँ शोभा पोखरीको यात्रा छ। समुद्री सतहबाट 500को हाइटमा रहेको बाह्र विषयबाट हामीले यात्रा गरेर आज करिब 1400सम्मको उचाइमा आएका छौँ। विभिन्न ठाउँहरूका उकाली ओह्रालीहरू पार गर्दै गर्दै आजको यात्रा हाम्रो भयो। धेरै डाँडाहरू, धेरै रमणीय ठाउँहरू हामीले पार गऱ्यौँ। धेरै कुरा त खिच्नको लागि पनि सकिएन, एकदमै घाम लागेर बिचमा पानी परेर हाम्रो यात्रामा भने यति हामीले चाहिँ यहाँको दृश्यहरू देखाउन सकेनौँ होला। तर भोलिदेखि चाहिँ हामी मस्त मस्त भिडियो लिएर आउनेछौँ। अब यहाँ हामी खाना पकाएर खान्छौँ। 25, 30, 35 जनाको टोली छौँ। एकैचोटि सबैजना हामी माथि जाँदैछौँ। त्यो ठाउँ यस्तो ठाउँमा जाँदैछौँ। हामी पुगिसकेपछि हामीलाई मात्रै होइन, तपाईँ यहाँहरू विदेशबाट स्वदेशबाट सबै जहाँबाट भिडियो हेर्नु हुँदैछ नि, यहाँहरूलाई पनि ओहो वाओ भन्ने चाहिँ ठाउँ छ यो। मैले यहाँहरूलाई आजै कमिटमेन्ट गर्छु त्यो ठाउँको बारेमा। हामी जाने अबको भोलि त हाम्रो यात्रा उकालै मात्रै छ, पानी बोकेर बिचमा पानी पाइँदैन अरे। अब कस्तो छ भोलिको यात्रा आजै मलाई त थाहा छैन, तर यहाँ भनेअनुसार चाहिँ कुनै बेला चाहिँ त्यो यात्रा गर्नका लागि हात खुट्टा चाहिँ पक्रेर भिरको बाटो हिँड्नुपर्ने छ अरे। तर अहिले चाहिँ बाटोघाटो अलिकति राम्रो, गोरेटोहरू अलिक ठिक भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो कष्ट छैन भन्ने हामीले सुनेका छौँ। हेरौँ भोलिको यात्रा, त्यस पछाडि पर्सिको यात्रा, सवा पोखरी पुग्छौँ। अघि पोलेर खायौँ नि, यहाँको मकै लास्टै मिठो, छिप्पिन छिप्पिन लागेको रहेछ, खाने सिजन सकिन सकिन लागेको रहेछ। तर दिउँसोभरिको थकाइले गर्दा होला यहाँको मकै भुल्नै नसकिने गरेको खाइयो, यस्तो मिठो लाग्यो। अब यहाँको तामाको तरकारीमा ठ्याक्क यहाँको पहाडको पानीसँग यहाँको खाना खाएर आजको रात दिउँसोभरिको थकाइलाई मेटाएर हामी रात कटाउनेछौँ। भोलि बिहानै फेरि अर्को भ्लग सुरु हुन्छ है। अहिलेलाई बाई बाई। लास्टै थकाइ लागेछ, बोल्न त मन थियो नि, तर थकाइले बोल्न सकिएन। बाई।